पढ्ने बाबु अब उठो कि बालबाट मेरो सानो खरायो आज कता हऱ्यो भने गीतकार लयमा लाइबाट गीत हो भने मलाई धेरै त्यो उ लाग्दै भयो मनमा।
अँ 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 मूल्य पढ्नु पाए पो हुन्थ्यो भन्ने।
हुन्थ्यो, कसरी पढौँ हेर्दै त अब जानिँदैन न। हिम्मत गर होइन, हिम्मत हार नगर, बसेर खाने बानी नगर, परिश्रम गर, मिहिनेतको फल भगवान्ले दिन्छ।
16,000 कट्टा पर्ने त्यो बेला तपाईँले किन्नुभयो र अहिले यो मार्केटमा कति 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 छ एक कट्टाको?
अहिले त यहाँको भाउ त अब त्यही हो 28-29 लाखसम्म पुगेको छ। पढाइ त 0 पोइन्ट। एक दिन स्कुलमा कोही गइरहेको छ भने कसम लिएबाट बसिदिउँला म, स्कुल पठाएँ पठाएँ मेरो आमा बाउले।
कबै नै पढायो तमले जान्छ या थियो कि नै?
पढाइ 4 भाइ थियो हाम्रा, 4। म भन्दा जेठा एक, कान्छा 2, म बिचको भएँ।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरि_प्रशाद_जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज तपाईहरुको लागि यति मोटिभेसनल भिडियो छ, यति मोटिभेसनल भिडियो छ कि यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला। मैले यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानलमा विभिन्न प्रतिभाहरूलाई, विभिन्न सफलताहरूलाई, विभिन्न समस्याहरूलाई ल्याएर आउने गरेको छु र आज म त्यस्तै सुदूरपश्चिम प्रदेश धनगढी उपमहानगरपालिका मोहनपुरमा स्थायी घर भएका एकजना यस्ता उद्यमी प्रभावशाली मान्छे, सायद उहाँलाई तपाईँले पहिलो पटक यो मिडियामा देखिराख्नु भएको छ। मसँग यतिखेर हुनुहुन्छ अमरसिंह एरी ज्यू। म उहाँसँग, उहाँलाई नेपाली नआए पनि म यहाँ सुदूरपश्चिमेली भाषामा नै कुराकानी गर्नेछु। हजुरलाई यो गतिशील नेपाल व्यक्तित्व विकासको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरलाई नेपाली आउँछ पुरा?
नेपाली त त्यति धेरै नै आउनु छ, म अनपढ मान्छे, म अब कहाँ नेपाली आउँछ, म आफ्नै उयो हो पुर्ख्यौली जो भाषा बाजे बुवाले बोलेको थियो उसै भाषा, हमारी भाषा हो।
हमरी भाषा आउँछ है। दर्शकवृन्द, तपाईँले हामीलाई हेरिरहनु भएको छ, यो भिडियोलाई जति सक्दो प्रत्येक नेपाली समक्ष पुगाइदिनु होला। यस्ता मान्छेहरूलाई कि हामीले पढाइ गर्न सकेनौँ, हाम्रो बुवाले हामीलाई कुनै अवसर नै दिएन, हामीले केही पनि गर्न सकेनौँ, यस्ता चाहिँ जुन डिमोटिभेट हुन्छन् मान्छेहरू, त्यहाँ समक्ष अवश्य पनि पुगाउनु होला। तपाईँको मोटिभेसन पावर पनि 100% पुग्नेसम्म ग्यारेन्टी लिन चाहन्छु कि एउटा पहाडमा जन्मेको मान्छेले यो तराईमा यत्रो घर कसरी बनाउन सक्नुभयो, यत्रो बिघौँ जमिन कसरी बनाउन सक्नुभयो, म त्यही विषयमा कुराकानी गर्न चाहन्छु। अमरजी, हजुर को स्थायी ठेगाना कहाँ हो त पहाडतिर?
पहाड बज्या बुवा बस्ने ठेगाना भने बैतडी जिल्लाको पुर्चौडी इलाकाको कोटिला गाविस वडा नम्बर 7 हो। अहिले अगाडि अहिले पुर्चौडी नगरपालिका वडा नम्बर 8 पर्दछ।
अगाडि। अहिले 8 पढेको छ है। तम कब आया हो त तराईतिर?
तराईतिर 56 सालमा 2000।
2056मा आया। अनि तपाईँको पहाडतिरको अवस्था कसो थियो?
पहाडतिर अवस्था अब मिहिनेत धेरै गर्नु पर्थ्यो, मकै फल्ने, धान कम फल्ने, मकै र अरू गहुँ त अलिअलि हुन्थ्यो।
ए, तपाईँको पढाइ कति हो?
पढाइ त 0 पोइन्ट। एक दिन स्कुलमा कोही गइरहेको छ भने कसम लिएबाट बसिदिउँला म, स्कुल पठाएँ पठाएँ मेरो आमा बाउले।
कबै नै पढायो तमले जान्छ या थियो कि नै?
पढाइ 4 भाइ थियो हाम्रा, 4।
अँ
म भन्दा जेठा एक, कान्छा 2, म बिचको भएँ।
अँ अँ
कान्छालाई पठाएको स्कुल आज, जेठालाई 5मा भाग्या इन्डिया, 5 पास गऱ्यो भाग्यो एउटा स्कुल।
अँ अँ
कान्छा हुनेलाई बिचबिचमा छाड्यो, एक 6मा एक 5मा उसलाई छाड्यो।
अँ
म त्यति बेला गाई गोरुलाई धेरै उ गर्थेँ, अब स्याहार सुहार गर्थेँ, काट्न सक्थेँ, रुखमाइलाई चढ्थेँ, सौला काट्थेँ, अनि उनकी लेखा अब पुरा गर्थेँ।
अँ
आमा बुवालाई छाया खाना मस्त हुने भयो।
अँ अँ अँ
उन उन मुला क्या लादियो स्कुल, ए लादियो स्कुल लाग्यो भने त हाम्रो त छायाको त एक छिटो मिलेन, दर्ङ्गो दर्ङ्गोलाई नै हुन् कोही यिनले आउने, यिनीहरूले पढ्ल्याभटि यहीको कामलाई यिनी गरिहाल्न, केही चिट्ठी सिट्ठी पढिदियो भनेर पढाल्न, केही लेख्दै पढाइलाई गरिहाल्न।
स्कुलको लागि अँ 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 अँ
यो हाम्रो कामदार मान्छे, यसलाई कहाँ लगाउनु,
यसलाई काममा लगाउनु पर्यो भने
यसलाई त काम उठाएर निकालिदियो भने त हामीलाई त आफत छ आफत भन्ने भयो। अब
तैँले त्यही कारणले हजुरले स्कुल जान सक्नु भएन।
नसक्यो मैले। एक दिन के भयो भने मेरा साथी मै उमेरका गएका तल्लो मल्लो घरका, उनी गए त अब बासा बासा त मलाई फुर्सद हुने भयो, अब रात पढिसकेपछि त फुर्सदै भयो।
ए अँ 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 अँ
अनि किताब पढ्ने बाबु अब उठ्यो कि बालबाट मेरो सानो खरायो आज कता हऱ्यो भने गीतकार लयमा लाइबाट गीत हो भने मलाई धेरै त्यो उ लाग्दै भयो मनमा।
अँ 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 मूल्य पढ्नु पाए पो हुन्थ्यो भन्ने।
हुन्थ्यो, कसरी पढौँ हेर्दै भयो त अब जानिँदैन न।
अँ अँ
सिकाइदियो भयो कसरी पढ्ने हो दाइ, ती सिकाइदियो भाइ भन्ने भए त या तत्काल कहाँ सिकिने हो, यो त स्कुल गएभट्टि अ आ क खबाट बराखडमा पुग्यो पो 9 5मा पो ती पढ्नु सक्दै। अल तसो गर्दा कति टाइम लाग्लो पो, कम्तीमा 6 महिना लाग्दैन। 6 महिनासम्म मैले झन् पाएँ त म हो जान्थेँ पो, तति सम्भव हो दियो भने भन्नुमा
तपाईँले 6 महिना पनि जान सकेन हो त्यो स्कुलतिर?
नै भने एक दिन नै भने नै गए।
एक दिन पनि स्कुल गएन।
ऊ के भने बुवाले, अनि बुवाले सोधेँ मैले बुवालाई, मलाई स्कुल जान्थ्यो बरु उम्रे आए पछाडि म दौरा त एक पुलो ल्याइजान्थ्यो उसले, मलाई लगाइदियो बिहान अनि पछि आइजाउँ त नै कहाँ स्कुल नसिके भन्न छ कुरै न स्कुल हो त्यो तँलाई भने अब मनमा त खुलदुल त हो रहेथ्यो। दौरा जा भने म गएँ दौरा। अब एक ओखड भन्ने हुन्छ पहाड, तपाईँको राम्रो काठ निकाल्नुहुन्छ, एकतिरको दाउरा फाड्या एक भारी, अर्कोतिर भने पाटका निकाल्यो भने पाटी बानिए ले अगाडि लेखिदियो पाटी।
पार्टी भने अगाडि।
त्यो बन्चुराले तासेर कहाँ चिप्लो कहाँ हुन्थ्यो, खजुरो खजुरै भयो। तुलाई साँझ बेला दौरा भारी ल्याउनु ज्या देखिदिउन् बुवा भने त सौलाले घुर्मुटाएबाट अगाडिबाट दौरा, पछाडिबाट त भित्र अनि बाहिर सौला लगाएपछि सोलीबाट ल्याए तँलाई। यसो लगाइसकेपछि अब घर खानालाई बुवा छैन अब त गाड्डे बेला देखिदिउन् के हो त भन्ने हुन्। बोल नहोदियो भने परमा हेरेँ बुवा नदेखे, नदेखिन्छ म त दौराको भारी त खा बिसाएँ आँगनमा झट्ट झुट्टो खोलेँ त अहिले सौलालाई उहाँ राखेँ त्यो पार्टी घरको भित्र ऊ माथिबाट कराटे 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 हुन्छ नि पहाड त, अब चौडो भ्याबाट त चारैतिर खुला हुन्छ, पहाड त बेगतिर त बन्द हुन्छ त, अहिले मान्छे झन् दुलो मात्रै हुन्छ।
फल्टीमा राखे। कराटे।
त दुलो लुकाए, त दुलो लुकाए भित्र आयो, भित्र आयो मैले आफ्ना साथी खाएँ भने अन्त भाइ पार्टी लिएर खाउँ मैले भोलि झन् त मलाई झन् अब ठिकै छ तैँलाई ती माझे भन्यो, कालो तगो मुसो अनि त्यो ओलमा र घाँस चाहिँ भयो तँलाई माझ्नु पऱ्यो ठिक छ त्यसो गरेँ। बुवालाई नदेखाएर बिहान उज्यालो हुने बित्तिकै तँलाई मैले माझमुझ गरेँ त पार्टी गरेँ त। अब बुवाले घर खाना हो दिएबाट त म झन् पाइहाल्ने हो, बुवा घरै छैन कहीँ झाइदिन्न त भन्ने सुर थियो उनलाई ठ्याक्क त्यो आँसी बन्जरा कराउनु लहरा घर जाने सुर गरेँ, खोज्छु पछि बन्जरा म खुसी हो कि अब बुवा झै हो स्कुल झन् म पाउनु आज पाउनु भन्ने सुर भयो, गएँ तुन।
तपाईँ स्कुल जानुभयो?
अब म गएँ मबाट अहिले तुन छिटो आएँ स्कुल लाग्यो उति बेलाको 10 बजे,
10 बजीभन्दा पहिले नै पुगिहालेँ,
हो 10 बजे 9:30 बजे
घर पुगिहालेँ।
यसो पारिबाट आउने बाटो थियो, उहाँ उसै बाटो मूल्य झन् पड्डे स्कुल उसै बाटोबाट तुन आयो। अब तुन आए एक दुई खोला थिए, पानीको खोला, यहाँ खोला थियो मात्र तुन झिल ऐर काँगर कुङ्गेर के के भन्थ्यो काँडा भित्रबाट पानी आउने दुला मात्रै देखिने त झेडी खोलामा भयो, तलतिर बाटो त अब मैले बुवा आइगया, बुवाको त डर लाग्यो, अब पारिबाट आउँछ देखाइले मैले उनले ल देखाइरहनु मलाई खोलाको पारी उन्नु भए वारी म भए होइन। अब त भएन भने त पानीका खोलामा जाकियो म त उँभो पुरा झेडी भयो, काँडा छैन ऊ छ कहाँ पार्टी छ कहाँ के छ त्यो खुट्टामा जुत्ता छैन नि के छैन तसो यसो फाटेको कपडा छैन। अब जहाँ खाए म उँभो ब्याग भइआएको थिएँ उहाँ त हेरेबाट ए कहाँ त्यो झन्माकी लखा बसिरहेको
तपाईँलाई स्कुल जान दिनु भएन, फिर्ता लिएर गए।
ए ए भने म बोलेन, चुप लाग्यो भए यो ए म निकल्यो कि न ए भने ढुङ्गा हान्नु पछि त पुरा झेलबाट भने अब टाउकोमा लगाइदियो भने डर भयो, बुवा आइगयो भन्यो त खाले अलिअलि रोएँ निस्क्यो तुना पछा पछा घर आइगयो। पछा घर आया, घर आएर इन्डियाबाट काम गरेबाट गइआएको थिएँ दुई तिनजना मेरा दादा। दादाले कस्तो हुन्छ भाइ इन्डियातिर? ए काम गर्नु पढन्छ, समयले छुट्टी हुन्छ अनि साँझ बिहान अनि किताब पढ्ने किताब पढ्दान्, गीत गाउने गीत गाउनान्, राम्रो हुन्छ। यता म त जाने थिएँ भने मलाई ती अ आ क ख मलाई किताब पढ्ने बनाइदिएला है त। हुन्छ अहिले टिकट बना ती भाइ, टिकट बना ती भोलै हिट मसँग, म तयार छु, मलाई घरको कामदेखि बोर हो म जाने हो। होइन घी थियो, घी पाल्ने म त भैँसा घी थियो कन्ट्रामा बनाएको, मैले घी लगेबाट त होइहाल्यो, एक डब्बामा खनेर ल्याउनु अहिले डब्बाटै बेचिने हो ल हुन्छ। त घी खनेले रात 4 बजे त निक्ल्यो भने पुरो एक डाँडामा भेट गर्ला भन्ने गरेका थियौँ हामीले सल्लाह। उही डाँडामा आगा बस्ने हो, पाँच छ तुला पुग्यो त्यहाँबाट टाप जुलघाटा जुलघाटा यहाँ चन्नाइको भन्दा त्यो रोड हो काम, त्यो काममा डट्यौँ दुई भाइले, अरूलाई थियो म काम गरिदियो होला।
अँ, अँ, अँ,
त्यो भाइले मलाई भगवानै भइहाल्यो त्यो
अँ,
दिन काम गरिदिए बासा बासा अ आ सिकाउने त्यो मलाई।
अँ, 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 अँ,
लगभग लगभग एक महिना काटीबाट दोस्रो सुरु हुन्थ्यो, अ आ म सकिहाल्थ्यौँ सिकी।
अँ, अँ,
आयो पहाडबाट भूत दाइ भन्नु हुने मेरो,
अँ, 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 उम्,
यसलाई मैले के भने घर कहाँ छरबट्ट बरबट्ट भैँसा भोकाइ छैन गाई भोकाइ,
अँ, अँ,
यसलाई यहाँ कहिले भने होला त यहाँ हान्नमा पुग्यो।
अँ,
दाइ म आयो गल्ती हो गयो, अब झनाउ गयो, झनाउ भने नि हिसाब गरायो ठेकेदार खाएँ। उति बेला 2 रुपियाँ 8 आनाकी दिहाडी थिए, एक दिनमा काम गरे 2.5 रुपियाँ मिल्नुहुन्थ्यो।
अँ, अँ,
2.5 रुपियाँ हिसाबले एक महिना जति काम थियो समथिङ बत्ती त्यति दिने कति रुपियाँ पाएँ उनलाई म त 1 रुपियाँ नदियो, उसलाई आफ्ना खोलिदिने दाइले हिजो भने लग्यो त घर।
अँ, अँ, दाइले। अँ, अँ।
अब घर गयो, घर जाएबाटलाई आज उही हालत जो पुरानो थियो उही भयो मेरो त।
तपाईँले गाई बस्तुको गोबर सोहोर्ने, उहाँलाई घाँसपात हाल्ने, छास बनाउने, दाउरा उ गर्ने, त्यही मात्र भयो।
दाउरा दियो बनाउने त्यति काम।
र अब चाहिँ हामी कुरो छोट्याउँ है। तपाईँको त जुन जीवनी हो यो त धेरै होला, 1-2 घन्टाको होला बोल्दा बोल्दै जाँदा होइन।
होलो होलो पक्का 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 होलो होलो।
अब हामीले सटिकमा भन्नुपर्दा तपाईँले त्यो अवस्थाबाट यहाँ धनगढीमा यत्रो जमिन होइन कति छ त्यो पनि बताइदिनुहोस्। अनि तपाईँले कति कसरी चाहिँ यहाँ आउनुभयो र कति चाहिँ जमिन बनाउनु भएको छ, कति छोराहरू छन् है, र तपाईँ त्यस्तो जिरो लेभलबाट यो गर्नुको लागि कसरी सफल हुनुभयो?
ए त्यो त अब म पहिला पहाडबाट आउने कारणलाई मेरो परिवारको कमजोरीले हो।
अँ, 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 अँ,
परिवार बिमार थिए, जेठुवाले परिवार। बच्चादानी तपाईँको खसिया रहेछ, हामीसित केही सल्लाहै नदियो तैँले।
अँ, अँ,
पछि एक दिन तपाईँको कपडामा खुन लगाएर देखेँ कि छ भयो भने अनि मान्छेलाई लुकाउने रहेछ भने नाइ छ हुनाले मेरो त्यसो बच्चादानीको खसिया हुनाले त्यो कपडा खाँचिने बेला कपडा उठाएर छुटाउने बेला अनि खुन निस्किन्छ त यसमा।
अँ,
हत्तेरिका मलाई त दिन झस्याङ्ग धेरै ठुलो भयो।
अँ, अँ।
त्यसो रहेछ यो त अवस्था भने त अस्पताल हेल्थ पोस्ट नान 56 भन्नालाई अगाडिको हो त्यो, 54 55को कुरा हो।
2056 सालको कुरा हो यो। अँ, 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 अँ,
त हेल्थ पोस्टमा अब तपाईँको उपचार कहाँ हुन्थ्यो, भएन त यहाँ हुँदैन तपाईँको भने कहाँ हुन्थ्यो?
अँ,
पिथौरागढ लैजाउँ, पिथौरागढ गोविन्द आश्रम भन्ने छ नि पुरा सिलथाममा हो, तमा रहेछ लेडिजको, त गयो तैँले यहाँ नै हुने अँ कहाँ खटीमा पोलगञ्ज चले जा त भन्यो।
अँ, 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 अँ,
पोलगञ्ज आयो, पोलगञ्ज आयो तैँले के भन्यो भने ये के टाँका टोकी लगा के हम इसको बंद करते थे और सिर पे बोझ मत उठाना, इसको छलांग नहीं लगाना, घर का काम बैठ के कर लेगी और ये ऑपरेशन करो तो बहुत खतरा है, अच्छा भी हो कोई खराब भी हो सकता है, जिंदगी बर्बाद हो जाएगी, ये हम इसको टाँका लगा के बंद करते थे, नहीं निस्केका अब भने त अहिले हाँ जी ठिक है भने म
अँ, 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 अँ,
त अहिले टाँका लगाइदिएको थिएँ। घर त एक महिना नपुगे त आज उयो हालत।
अँ, अँ, अँ,
अब गर केला काम गर भनिदिया उसो हुने न बोझा बोक्दा पाउने त अहिले न केही गर्दा पाएन।
उम्, उम्। केही काम गर्न पाएन।
अब यो भन्दा त बिहा अर्को गर्नु पर्यो मैले, नभए त हुँदैन। बच्चा त भइसकिरहेको थियो मेरा दुई छोरा एक छोरी, के बिहे गर्नु पर्यो, बिहे गर्नु पर्यो भन्ने अब साथीहरूसँग यसो यसो कुरा गर्नु जाँदा माइतलाई पुछ गएपछि माइत अब ससुरा साथीले सुनिजा उनले भने अब ठिकै छ चेलीको अवस्था तसो भयो, नातिहरू छन्, भैँसो त पाल्नै पर्यो, दाउरा बोक्दा पड्यो मकैकोलाई अब खेत तमले देखेको होला, एकातिर घर हुन त हाम्रो एकातिर ओकलाम भयो त त्यो मकैको ढोका बोक्दा भएन भनेर बस उनले आफ्नो कान्छी छोरीलाई ल दिए, ल ठिकै छ तम सम्हाल्या झगडा कलबाट बचाया, जमिन छनाएको थियो तमसित गरगहनालाई छनाएको थियो, सुन्दै छनाएको थियो, त्यो 2-3 तोलासम्म सुन्दै छनाएको थियो, सबै त्यो छनाएको थियो।
अँ, अँ, अँ। काम गर्नको लागि बिहे गर्नु पर्यो, अर्को बिहे गर्नु पर्यो। उम्, अँ, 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 एकदम एकदम एकदम। अँ, पहाडको चाहिँ सबैलाई थाहा छ। उम्, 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 अँ, अँ,
दोकान फोकान कपडा त अब अरूलाई दिइरहेको थिएँ मैले, घरको लागि कम के हुन्थ्यो, दोकान थियो पसल थियो, कपडा साडी सोलो
अँ, अँ। तपाईँले त्यो जिरोबाटै त्यो पसल ससल सब राख्नुभयो, आफ्नो उन्नति आफै गर्नुभयो।
पसल आफैले गरेँ मैले।
अँ, अँ,
मेरो उमा उ थियो, मेरो नापी जमिनमा पत्थर खान ढुङ्गा पल्ट तम्ले जानेको छ पहाड त अब ढुङ्गा छ या पल्टा छ या घर नन पो तुन म निकाल्ने थिएँ मिहिनेतले बिक्री गर्ने, एक घरको बराबर 12,000 15,000 हुन्थ्यो उति बेला।
अँ, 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 निकालेर बिक्री गर्ने। अँ, अँ, अँ,
म 4 घर बनाउँथेँ एक सालमा, बिहान भए खाना भोलि म त कहाँ मलाई आफै मिहिनेत गर्ने, आफै निकाल्ने, आफै त नि आफै ग्राहक त उहाँ आइजान्थे।
ए, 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 आफै मेहनत गर्ने, आफै मेहनत गर्ने। अँ, अँ, अँ। अनि त्यहाँबाट हजुरले फेरि तराई कहिले झर्नुभयो?
प्रायः त म यहाँ हो 55 56मा 56मा।
56मा आयो। 56मा दोस्रो बिहे गरेर 56मा तराई झर्नुभयो। तराईमा पहिलोपटक कति जमिन किन्नुभयो, कति पैसा थियो तपाईँसँग?
पहिलो पटक कति किनेँ मैले, 1.5 बिघा किनेँ पहलनपुर।
पहलवानपुर किन्नुभयो। कति बिघा रे? 1.5 बिघा।
1.5 बिघा, 1.5 बिघा।
कति पैसामा किन्नुभएको थियो?
उति बेला सस्तै थियो, 1.5 लाखैमा 1.5 बिघा किने हो।
1.5 लाखमा 1.5 बिघा किन्नुभयो, 1.5 लाख रुपियाँ तपाईँ आफै बनाउनु भयो त्यो पैसा।
आफै बनाउने और ब्यालेन्स थियो मसित।
अरू ब्यालेन्स थियो है। अनि त्यहाँ पहलमानपुरबाट धनगढी कसरी आउनुभयो?
धनगढी पलानपुर थडको समा थडो त यस्तो कि मुड मान्छे के आफ्नो बल जहाँ पुगिन्छ भने उसलाई पेलिदिने।
त्यहाँसँग चाहिँ आफ्नो बेलिदिने हो।
एक्लो एक्लो पायो भने त उनी झन् खुसी हुने। म पहाडीको के हुन्छ भने एक्लो पायो भने उसलाई जोगाउने, चौधरीको एक्लो पायो भने पेल्ने। ए पेलमा बस्नु त ठिक छैन भनेर मैले त बिक्री गरेँ।
त्यहाँ बिक्री गरेर यहाँ आउनुभयो।
यहाँ उनीहरूलाई म पाएँ धनचौरीकै, यहाँ धनचौरी क्याम्पस रोडभन्दा अगाडि उहाँ म कट्टा किने हो के हो जस्तो।
यहाँ धनगढी कति धनचोर कति किन्नुभयो त्यहाँ? 12,000को दरले एक कट्टा किन्नुभयो। अनि त्यसपछि त्यहाँबाट यहाँ मोहनपुर कहिले आउनुभयो?
4 वर्ष बसेँ म त्यहाँ धनचौर।
4 वर्ष त्यहाँ बस्नुभयो। त्यहाँको जमिन बिक्री गर्नुभयो?
बिक्री गरेँ, घर बनाएको थिएँ, घर बिक्री गरेँ अनि जमिन सबै कति हो समथिङ चारै हो के हो घरसहित घरबाट।
कतिमा बिक्री गर्नुभयो? ल 4 लाखमा बिक्री गर्नुभयो। अनि यहाँ मोहनपुर आउनुभयो।
मोहनपुर आएँ।
मोहनपुरमा कतिमा किन्नुभयो यहाँ?
मोहनपुर उन्जा मैले 16,000 दरले किने हो।
16,000। कति कट्टा किन्नुभएको थियो?
16,000 दरले किने मैले, एक 19 कट्टा, एक 5 कट्टा।
यो धनगढी बजारमा एरियामा है?
बजारमा नआयो कि अब यो ब्याक साइडै हो, इसै ठाउँ इसै ठाउँ इसै ठाउँ इसै ठाउँ
नै यो यसै ठाउँमा है। अहिले यो एउटा 19 कट्टा किन्नुभयो, एउटा चाहिँ 5 कट्टा किन्नुभयो, 9 5 14 24 कट्टा किन्नुभयो।
5 कट्टा।
अहिले 24 कट्टा तपाईँको नाममा छ यो ठाउँमा।
नै चलाउनेले लग्यो, म खाए त केही नै 0 पोइन्ट छ।
जो 16,000 कट्टा पर्ने त्यो बेला तपाईँले किन्नुभयो र अहिले यो मार्केटमा कति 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 छ एक कट्टाको?
अहिले त यहाँको भाउ त अब त्यही हो 28-29 लाखसम्म पुगेको छ।
लगभग लगभग 29-30 लाख रुपियाँ छ। 30 लाख भने 24 कट्टा।
बाटो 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 खोले पाछ मैले त बाटो खोले बाटो।
त्यति मात्र हो कि जमिन अन्यत्र पनि छ तपाईँसँग?
अनि खास अब अहिले नि टुक्रा मुक्रा हुन्न, जमिन यही हो।
जमिन यही हो है। अनि तपाईँको ऐलानी कति छ?
अहिले नि त्यही होला 10-12 कट्टा
10-12 कट्टा ऐलानी छ। अनि तपाईँले हिजो अस्ति मात्रै पनि किन्नुभयो, कति किन्नुभयो?
बर्दिया
बर्दिया किन्नु भएको छ, कति कट्टा?
19 कट्टा।
19 कट्टा। दर्शकवृन्द, एकदमै रहस्यात्मक कुरा छ कि एउटा जिरो लेभल स्कुलै नगएको मान्छेले 24 कट्टा धनगढी जस्तो ठाउँमा चाहिँ जमिन बनाउनु भयो। अनि 12-13 कट्टा चाहिँ तपाईँको ऐलानी छ र त्यस्तै चाहिँ हालसालै उहाँले लगभग 19 कट्टा जति जमिन बर्दियामा किन्नु भएको छ।
यहीँको बेच्यो मैले, एक कट्टा बेचेँ यहाँको घरेटी
एक कट्टा बिक्री गर्नुभयो। अब 23 कट्टा मात्र चाहिँ।
गरेँ। त्यो हुने जमिन यहाँको बिक्री गरेँ भने उहाँ भात खाने खेने किन यहाँ घरेटी बिक्री गरेँ, उहाँ भात खाने खेत नआएर थियो म खाएँ त्यहाँ त।
अनि उहाँबाट सिक्नुपर्ने हामीले धेरै कुराहरू छ कि उहाँले चाहिँ ट्रान्सफर्मेसन हुँदा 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 यो वातावरणमा चाहिँ घुलमिल गर्नुभएको छ। अझै पनि उहाँलाई लेख्न पढ्न भने आउँदैन कि हामीले उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू होलान् भनेर नै मैले यो भिडियो तपाईँहरूमाझ ल्याएको छु कि हामीले फ्रस्ट्रेट हुने, हाम्रो चाहिँ घर परिवार राम्रो छैन, बिरामी छन्, हामीले केही गर्न सक्दैनौँ भन्ने यी कुराहरूबाट तपाईँले अवश्य पनि छुटकारा पाउनु भएको होला। यो भिडियोको अन्तमा म उहाँको कुरा राख्न चाहन्छु र हामीलाई हेरिराख्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालभित्र हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, केही नपढेका त्यस्ता चाहिँ पहाडी हिमाली ठाउँमा चाहिँ बसेका, यहीँ पनि केही नगरेर बसेकाहरूलाई के भन्न चाहनुहुन्छ त? जस्तो कमजोर फिलिङ गर्ने आफूलाई होइन, त्यस्ताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म हिम्मत गर होइन, हिम्मत हार नगर, बसेर खाने बानी नगर, परिश्रम गर, मिहिनेतको फल भगवान्ले दिन्छ। म त रात भन्यो रातलाई म काटिदिन्छु, काम पऱ्यो मेरो भने म रातलाई खाना नखाइबाट म डटिरहनु, रात दिन काम गर्दामा म डटिया उदाहरणलाई देखाउनु भन्नु म पाछा म डट्दिनँ।
रात दिन काम गर्नुहुन्छ।
ल आजलाई मेरो लगभग 56 59 भयो, 17 सालको जन्म हो,
अहिले हजुरलाई कति वर्ष भयो? 2017मा जन्मिनु भएका, अहिले 59 वर्ष भएको छ 2017मा।
59 वर्ष भयो।
अनि तपाईँको दुईवटा जुन फ्यामिली छन् नि तपाईँको स्वास्नी होइन, उहाँहरूको अवस्था कस्तो छ, शारीरिक अवस्था कस्तो छ?
दुई छन्। शारीरिक अवस्था उनीहरू खास राम्रो छैन। बिडी धुम्रपान नखानु भन्छ डाक्टरले, लुगी लुगी चोरी चोरी बिडी नखाने, ख्वा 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 काँसिरहने काँसिरहने, अनि तलबाट ऊ ग्यास निस्किहाल्यो थाहा नहुने, ढुवा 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 पातिदिए।
त्यो
तुन्द्रा फोक्सो खराब भइसकिरहेछ। अब मान्ने नै, मैले कति बिडी तुन्द्रा लिएको भने टुक्रा चुरचार गरेर फालिदिएँ। आज लिएर कहाँ लुगाहाल्छ छैन खाने। खास तुन्द्रो बिमारको जड हुने धुम्रपान हो। डाक्टरले कतिचोटि भन्नु धुम्रपान नगर्नु, तपाईँको स्वास्थ्य अलिक ठिक हुन्छ।
अनि
अस्पताल ठुलो ठुलो अस्पताल लग्यो, धुम्रपानको उहिले हो दाग छ कल्चरमा भन्छ, ऊ मान्ने नै।
मान्ने होइन है। अनि त्यहाँहरू कान पनि कम सुन्नुहुन्छ।
कान हो त बरु समस्या केही थिएन, कानले मध्य नहाल्ने त अब त फेक्साले त मरिजाने छिटै, अब त्यो चिन्ता छ मलाई।
धुम्रपान, हजुरले धुम्रपान गर्नुहुन्छ कि?
म गर्दैन,
तपाईँको जुन फ्यामिली छ नि उहाँले धुम्रपान गर्दा दुःख लाग्दैन?
लाग्छ दुःख त।
उनीहरू खै 150 ल्याउन नि 10-10 टुक्रा 10-10 पोका बिण भैया टुक्रा। मैले कतिचोटि तपाईँको धुलै माटै गराइदिएँ, मैले साफ गरिदिएँ तिम्रो मुखा। मैले देख्यो भने आइन्दाबाट ठिक नै हो भन्नु दिएँ। मैले नदेखाउने गोठो लुकाउने, काहीँ तल केलाबारी लुकाउने, म झ्याक खाउने गरिन्थेन। कति पौरो हुँ म।
अलि स्वास्नीहरूबाट पीडित हुनुहुन्छ तपाईँ?
भनेको कुरा नमानेको छैन, पीडितै हुनु।
ओके। र दर्शकवृन्द, हामी तपाईँहरूलाई एकदमै चाहिँ तपाईँको उहाँको सफलतासँग कस्तो रहस्य लुकेको छ कि मैले अर्ग्यानिक यो भिडियो तपाईँहरूमाझ ल्याएर आएको छु। र यस्तै भिडियोहरूको लागि, यस्तै इन्टरभ्यूहरूको लागि यो गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरेर प्रत्येक नेपाली समक्ष पुगाउनुहोला। म फेरि आउने नै छु, भेट्ने नै छु तपाईँहरूलाई। तबसम्मका लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.